हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, आजको भिडियोमा टिकटक आइडीमा डेट अफ बर्थलाई चेन्ज गर्ने तरिका सिकाउन गइरहेको छु। साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडी ओपन गर्दाखेरि तपाईहरुले आफ्नो रियल डेट अफ बर्थ राख्नु भएको छैन भने तपाईहरुलाई चाहिँ समस्या पर्न सक्छ। किनभने तपाईहरुको आइडी एकदमै राम्रो भयो, धेरै फलोवर्सहरु भयो भने तपाईहरु चाहिँ टिकटकमा लाइभ बस्न खोज्नुभयो भने तपाईहरुको 18 वर्षभन्दा कम एजको आइडी छ भने तपाईहरु चाहिँ टिकटक लाइभ बस्न सक्नुहुँदैन। त्यसैले गर्दा तपाईहरुले चाहिँ आफ्नो टिकटक आइडीको डेट अफ बर्थ चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। तर साथीहरु, टिकटकले डेट अफ बर्थलाई चेन्ज गर्ने फिचर चाहिँ अहिलेसम्म दिएको थिएन। अब भने साथीहरु, टिकटकले डेट अफ बर्थ चेन्ज गर्ने फिचर दिइरहेको छ। यदि तपाईहरुको चाहिँ टिकटक आइडीमा आफ्नो डेट अफ बर्थ चेन्ज गर्ने फिचर आएको छैन भने तपाईहरुले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने सजिलैसँग आफ्नो टिकटक आइडीमा डेट अफ बर्थ चेन्ज गर्न पनि सक्नुहुनेछ र डेट अफ बर्थ चेन्ज गर्ने अप्सन छैन भने लिन पनि सक्नुहुन्छ। र कसरी गर्न सकिन्छ, के के गर्न सकिन्छ, सबै कुरा सिकाउनको लागि तपाईहरुलाई चाहिँ म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु। मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरु, तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। र कसरी गर्न सकिन्छ सबै कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु है। अब साथीहरु, यसको लागि त तपाईहरुले सबैभन्दा पहिले चाहिँ आफ्नो मोबाइलमा भएको गुगल प्ले स्टोरलाई चाहिँ ओपन गर्नुहोला। तपाईहरुले चाहिँ आफ्नो टिकटकलाई चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले चाहिँ सर्चमा गएर तपाईहरुले चाहिँ टिकटक लेखेर सर्च गर्नुहोला। टिकटक लेखेर सर्च गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ नि, मेरो चाहिँ ओपन देखाएको छ। यदि तपाईहरुको चाहिँ यो अप्सन चाहिँ अपडेट लेखेको छ भने चाहिँ तपाईहरुले यसमा चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। अपडेट गर्नुभयो भने तपाईहरु चाहिँ टिकटकले लिएको नयाँ फिचरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। यसरी चाहिँ अपडेट छ भने तपाईहरुको चाहिँ अपडेटमा क्लिक गर्नुहोला। केही टाइमपछि अपडेट हुन्छ, त्यसपछि चाहिँ ओपनको अप्सन आउँछ, त्यसपछि चाहिँ तपाईहरुले ओपन चाहिँ गर्नुहोला है त। मैले अपडेट गरिसकेको छु, मैले चाहिँ ओपन गर्न गइरहेको छु है त। ओके, यसरी आफ्नो टिकटक आइडीलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ यो प्रोफाइलको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरु चाहिँ प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला है त। ओके साथीहरु, तपाईहरुले चाहिँ प्रोफाइलको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ। अब तपाईहरुले राइट साइडको माथिपट्टि यहाँनिर चाहिँ यो तिनवटा तेर्सो लाइन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ टच गर्नुहोला। यसमा टच गर्नुभयो भने तलपट्टि तपाईहरुको यहाँनिर चाहिँ सेटिङ एन्ड प्राइभेसीको अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने अब तपाईहरुले चाहिँ यहाँनिर चाहिँ अकाउन्टको अप्सन देख्न सक्नुहुन्छ नि, फर्स्टमै तपाईहरुले यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ फर्स्टमै फेरि अकाउन्ट इन्फर्मेसनको अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ फर्स्टमा चाहिँ फोन नम्बर देख्न सक्नुहुन्छ, तपाईहरुले चाहिँ यहाँबाट आफ्नो फोन नम्बर पनि एड गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ भने सेकेन्डमा चाहिँ तपाईहरुले इमेल देख्न सक्नुहुन्छ, तपाईहरुले इमेल चेन्ज गर्न पनि सक्नुहुन्छ र एड गर्न पनि सक्नुहुन्छ भने थर्डमा भने तपाईहरुले देख्न सक्नुहुन्छ डेट अफ बर्थ भनेको छ नि, यहाँनिर चाहिँ अब यहाँबाट चाहिँ तपाईहरुले आफ्नो डेट अफ बर्थ रियल के हो त्यो चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। तपाईहरुको कुनै मिस्टेक छ, तपाईहरु चाहिँ 18 वर्षभन्दा माथिको हुनुहुन्छ तर टिकटकमा मिस्टेकले तपाईहरु चाहिँ 18 वर्षभन्दा तलको डेट अफ बर्थ राख्नुभएको छ भने यहाँनिर चाहिँ यसमा अब क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ। अब तपाईहरुले फेरि यहाँनिर चाहिँ एकपटक यो डेट अफ बर्थको अप्सनमा फेरि क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ साथीहरु। अब यहाँबाट चाहिँ तपाईहरुले आफ्नो फर्स्टमा चाहिँ अब तपाईहरु चाहिँ कुन महिनाको हुनुहुन्छ त्यो महिना चाहिँ यहाँनिर चाहिँ सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुको यहाँनिर चाहिँ डे सेलेक्ट गर्नुपर्ने हुन्छ, त्यो त जस्तै कि तपाईहरुको चाहिँ कुन मितिको हो त्यो चाहिँ यहाँनिर सेलेक्ट गर्नुहोला। त्यसपछि चाहिँ तपाईहरुको यहाँनिर चाहिँ लास्टमा चाहिँ इयर सेलेक्ट गर्नुपर्ने हुन्छ, तपाईहरु चाहिँ कुन इयर्सको हुनुहुन्छ तपाईहरु चाहिँ यहाँनिर चाहिँ इयर सेलेक्ट गर्नुपर्ने हुन्छ है त। यसरी गर्नुभयो भने तलपट्टि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ नि, तपाईहरुले यहाँनिर चाहिँ यो सेभको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। यसमा क्लिक गर्नुहोला है त। यसरी चेन्ज गरेर यति गर्नुभयो भने यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने अब तपाईहरुको यहाँनिर चाहिँ गो ब्याक र कन्फर्मको अप्सन छ। अब तपाईहरुको चाहिँ यहाँनिर चाहिँ राइट डेट अफ बर्थ छ भने चाहिँ तपाईहरुले यहाँनिर चाहिँ यो कन्फर्मको अप्सनमा चाहिँ क्लिक गर्नु होला है त। यसरी क्लिक गर्नुभयो भने तपाईहरुको चाहिँ यहाँनिर चाहिँ चेन्ज हुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ मेरो पनि चेन्ज भइसकेको छ। अब चाहिँ यो डनको अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यति गर्नुभयो भने तपाईहरुको चाहिँ डेट अफ बर्थ चाहिँ चेन्ज हुन्छ है त साथीहरु। र तपाईहरुले चाहिँ अब टिकटकमा तपाईहरुको एकदमै राम्रो फलोअर छ, तपाईहरुको भ्युजहरू पनि राम्रो छ भने तपाईहरुले चाहिँ यहाँबाट अब सजिलैसँग लाइभ बस्न सक्नुहुन्छ, लाइभबाट पनि तपाईहरुले चाहिँ पैसा कमाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईहरुले आफ्नो टिकटकको डेट अफ बर्थ चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। ओके साथीहरु, तपाईहरुले पनि सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला। यदि तपाईहरुको चाहिँ टिकटक आइडीमा डेट अफ बर्थ चेन्ज गर्ने अप्सन छैन भने तपाईहरु चाहिँ वेट गर्नुहोला, केही टाइमपछि केही महिनापछि तपाईहरुको पनि अवश्य पनि टिकटकले चाहिँ सबैको आइडीमा चाहिँ यो डेट अफ बर्थ चेन्ज गर्ने अप्सन दिनेछ र मेरोमा भने दिइसकेको साथीहरु बिस्तारै बिस्तारै सबैको टिकटक आइडीमा चाहिँ डेट अफ बर्थ चेन्ज गर्ने अप्सन दिनेछ र त्यसपछि चाहिँ तपाईहरुले सजिलैसँग डेट अफ बर्थ चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। र तपाईहरुले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरु। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टल्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। आगामी भिडियोमा अवश्य पनि भेट्नेछु। हस्त, धन्यवाद।